नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला। क्रिकेट सम्बन्धी अपडेटहरूको लागि भिडियोलाई एक लाइक गर्नुहोला र तपाईको मनमा लागेका कुराहरू छन् भने आजको भिडियो सामग्रीको बारेमा पनि तपाईलाई मनमा लागेका कुराहरूमा कमेन्ट गर्न सक्नुहुन्छ तलको कमेन्ट बक्समा। दर्शकवृन्द, आजको खेल जित्न सफल भएको खण्डमा चाहिँ नेपाल सुपर 3 मा एक खेल अगावै पुग्न सक्नेछ र सन्दीप लामिछानेले फेरि हेल्प गरेका छन्। मनकारी सन्दीप लामिछाने, यिनको बारेमा पनि चर्चा रहनेछ भने नेपाल क्रिकेट संघ क्यानको निलम्बन फुकुवापछि आदिल आलम अन्सारी नेपालको घरेलु क्रिकेटमा फर्किएका छन् र घरेलु क्रिकेटमा उनको पहिलो खेल कस्तो रह्यो यो बारेमा पनि भिडियोमा पुरै अपडेट रहनेछ। र नेपाली महिला क्रिकेट टिम चाहिँ सुपर 3 मा प्रवेश गर्नको लागि आज हङकङ विरुद्ध खेल जित्नै पर्नेछ र बिहान हुने भनेको खेल चाहिँ सारिएको भन्ने खबरहरू आइरहेको छ। कति बेला हुनेछ यो खेल, यो बारेमा पनि मैले जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, भिडियोलाई एक लाइक पनि जरुर गरिदिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागिहालौँ। आईसीसी महिला टी20 अन्तर्गत नेपाल आज पुनः हङकङसँग भिड्दैछ। दर्शक महानुभावहरू, आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले मंगलबार तेस्रो खेल खेल्न लागिरहेको छ। जसअनुसार तेस्रो खेलमा नेपालले मंगलबार हङकङ चाइनासँग खेल्नेछ। हङकङसँग भने यो दोस्रो खेल पनि रहेको छ। थाइल्याण्डमा जारी क्वालिफायर खेलको पहिलो दिन खेल मैदान भिजेको कारण टस नै नहुँदै खेल रद्द गरिएको थियो भने खेल रद्द भएसँगै दुवै टिमले एक एक अङ्क बाँडेका थिए। तर दोस्रो खेलमा नेपाल बहराइनसँग पनि भिड्न पुगेको थियो, जसमा भने नेपाल क्रिकेट टिमले 9 विकेटको फराकिलो जित निकाल्न सफल भएको थियो। नेपाली टोलीमा हिन्दू वर्मा कप्तान, रुबिना छेत्री, कविता कुँवर, बिन्दु रावल, पूजा महतो, त्यस्तै गरी रोमा थापा, रुबी पदार, शबनम राई, कविता जोशी, ईश्वरी विष्ट, सम्झना खड्का, मनिषा उपाध्याय, राजमती एरी, रिया शर्मा जस्ता खेलाडीहरू रहेका छन्। दर्शकवृन्द, विश्वकप छनौटमा हङकङसँग भिड्न लागिरहेको नेपालले हङकङ विरुद्ध जित निकालेको खण्डमा चाहिँ सुपर 3 मा छनौट हुन सक्नेछ। आजको खेल नेपाल र हङकङ दुवै टिमको लागि निर्णायक हुनेछ। खेल दिउँसो 12:30 जाँदादेखि सुरु हुने बताइएको छ। दर्शक महानुभावहरू, खेलको प्रत्यक्ष लाइभ भने आईसीसी टिभी मार्फत हेर्न सकिने पनि जानकारी प्राप्त भएको छ। यो जानकारी मैले तपाईलाई दिन चाहन्छु र best of luck team Nepal भनिदिनु होला। यो ग्रुपबाट चाहिँ एक टिम मात्रै जाने हो अघिल्लो चरणको लागि। अर्को ग्रुपबाट ए ग्रुपबाट एक टिम आउनेछ र बी ग्रुपबाट एक टिम आउनेछ र यो सी ग्रुप रहेको छ नेपाल रहेको ग्रुप। यसबाट चाहिँ एक टिम गरेर तीन टिम अगाडि बढ्नेछन् र तीन टिम मध्ये दुई टिमले चाहिँ ग्लोबल छनौटमा स्थान बनाउनेछन् भन्न चाहन्छु मैले। दर्शक महानुभावहरू, यो यहाँबाट समूह चरणबाट एक एक टिम जानेछन् जुन टपमा रहनेछन् ग्रुपको। ती तीन टिमहरू बीच फेरि प्रतिस्पर्धा हुनेछ र त्यहाँबाट शीर्ष 2 मा रहने टिम चाहिँ सिधै ग्लोबल छनौटमा पुग्नेछन्। दर्शक महानुभावहरू, अब ग्लोबल छनौटको बारेमा पनि मैले भनिसकेको छु। ग्लोबल छनौटमा 10 टिम रहनेछन्। 10 टिम मध्येबाट 2026 को आईसीसी महिला विश्वकपमा 4 टिमले सहभागिता जनाउनेछन्। त्यसकारणले विश्वकप 2026 जुन इङ्ल्यान्डमा हुँदैछ त्यहाँसम्म पुग्नको लागि आजको यो स्टेप निकै नै महत्वपूर्ण रहेको छ। त्यो कारणले गर्दा हङकङलाई हराउनु नै पर्नेछ पहिलो खुड्किलो नेपाल क्रिकेट टिमको। त्यसपछि दोस्रो खुड्किलो भनेको टप 3 मध्येबाट टप 2 भित्र आउनु पर्ने भयो र यहाँबाट चाहिँ सिधै ग्लोबल छनौटमा जानेछ। ग्लोबल छनौटमा 10 टिमको सहभागिता रहनेछ। 10 टिम मध्येबाट 4 टिमभित्र आउनु पर्यो इङ्ल्यान्डमा हुने विश्वकप खेल्नको लागि। यो प्रोसेस रहनेछ र सबैभन्दा पहिला आज नेपाली टिमलाई हङकङ विरुद्ध शानदार जित निकाल्न सकोस्, शुभकामना हाम्रो तर्फबाट। आज हङकङलाई पराजित गरेको खण्डमा चाहिँ यो ग्रुपबाट नेपाल नै अघिल्लो चरणमा प्रवेश गर्न सक्ने टिमको दावेदारी प्रस्तुत गर्नेछ भने बाइचान्स यदि आज हार्छ भने फेरि अर्को प्रोसेस रहनेछ रन रेटको र त्योभन्दा पहिला चाहिँ आज नै हङकङलाई हराएर देखाउनु पर्ने हुन्छ नेपाली क्रिकेट टिमले। दर्शक महानुभावहरू, यो चाहिँ मैले भन्न चाहन्छु। दर्शकवृन्द, त्यस्तै गरी अर्को एउटा न्युज रहेको छ सन्दीप लामिछानेको बारेमा। क्रिकेटर सन्दीप लामिछानेले किर्तिपुर स्थित बाल आश्रम बेबी लाइफ होममा पुगेका छन् र उनले त्यहाँ रहेका बाल बालिकाहरूसँग करिब 1 घण्टा समय बिताएका थिए। सन्दीप यसअघि पनि बेला बखत त्यहाँ पुग्ने गरेको बताइएको छ भने उनले 50,000 रुपियाँ सहयोग पनि गरेको लाइफ होमका सञ्चालकले जानकारी पनि गराएका छन्। सन्दीपले बालबालिकासँग भलाकुसारी गरेका थिए। उनलाई आफूहरूबीच पाउँदा लाइफ होमका बालबालिका निकै नै खुसी देखिएको पनि बताएका छन्। सन्दीप मनकारी सन्दीप हुन्। उनले यस्ता सहयोगहरू धेरै नै गरिसकेका छन् र कैयौं पटक पहिला पनि उनले सहयोग विभिन्न ठाउँमा उनले सहयोग गरेका व्यक्तित्व हुन् र एउटा गुड नेचरको व्यक्तित्व र क्रिकेटरको रूपमा उनी चिनिन्छन् नेपालमा। र एउटा नराम्रो केसमा उनी फसे, त्यस पश्चात पनि उनले आफूले आफूलाई सम्हाले र निरन्तर अगाडि बढिरहेका छन् र नेपाली राष्ट्रिय क्रिकेट टिममा पनि उनी छनौट भइसकेका छन् र अब उत्कृष्ट प्रदर्शन गरेर जसरी पहिला प्रदर्शन गर्थे त्यो खालको प्रदर्शन नेपाली समर्थकहरूले हेर्न चाहन्छन्। सनसनीपूर्ण प्रदर्शन, विकेट, हरेक बलमा विकेट। जब जब सन्दीप लामिछाने बलिङमा आउँछन् तब तब लाग्छ कि सन्दीप लामिछानेका फ्यान्सहरू, नेपाली क्रिकेट टिमका फ्यान्सहरूले चाहिँ अब विकेट आउँछ है, अब नेपालले जित्छ है भन्ने त्यस्तो खालको भान दिलाउन सक्ने एउटा मात्रै खेलाडी हुन् सन्दीप लामिछाने। त्यो कारणले गर्दाखेरि पनि बेस्ट अफ लक भनिदिनु होला सन्दीप लामिछानेको लागि, नेपाली राष्ट्रिय महिला टिमको लागि पनि भनिदिनु होला। दर्शक महानुभावहरू, तपाईँलाई मैले यो पनि आग्रह गर्न चाहन्छु, हाम्रो तर्फबाट पनि सन्दीप लामिछानेको लागि बेस्ट विशेष छ, किनकि अब आउने खेलहरूमा सन्दीप लामिछानेले सनसनी मचाउनु पर्ने हुन्छ। र त्यस्तै अर्को एउटा न्युज रहेको छ, नेपाल क्रिकेट संघ क्यानले निलम्बन फुकुवा गरेसँगै आदिल आलम अन्सारी नेपाली घरेलु क्रिकेटमा फर्केका छन्। उनलाई नेपाल क्रिकेट संघ क्यानले वैशाख 21 गते निलम्बन फुकुवा पनि गरेको थियो। त्यसपछि उनी 12बाट तेस्रो जनकपुर धाम मेयर कप खेलिरहेका छन्। सोमबार भएको पहिलो खेलमा पर्सा विरुद्ध उनी कुनै पनि रन नजोडिकन आउट भएका छन्। दर्शक महानुभावहरू, उनलाई खेलको 8औं ओभरको 5औं बलमा रञ्जित कुमारले बोल आउट गरिदिएका थिए। उक्त खेलमा 12ले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 174 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको पर्सा 17 ओभर 3 बलमा 62 रनमा समेटेको थियो र आदिलले बलिङ गर्ने अवसर पनि पाएका थिएनन्। वैशाख 26मा सुरु भएको उक्त प्रतियोगितामा जेठ 2 गतेसम्म चल्नेछ। प्रतियोगितामा मधेसका 8 जिल्लासहित 12 टोलीले सहभागिता जनाएका छन्। भारतको पूर्णिया, दिल्ली, लखनऊ र मुजफ्फरपुरका टोली पनि प्रतियोगितामा सहभागिता जनाउन त्यहाँ पुगेका छन्। 12 टोलीलाई 4 समूहमा विभाजन गरिएको जनाइएको छ भने प्रत्येक समूहको शीर्ष स्थानमा रहने टोलीले सेमिफाइनल खेल खेल्नेछन्। आदिल आलम अन्सारी नेपालको घरेलु क्रिकेटमा फर्किएका छन् र पहिलो खेलमा डकआउट भएका छन्। पहिलो खेलमा डकआउट भए पनि अब अन्य खेलहरू हेर्न बाँकी रहेको छ। उनले तुफानी मचाउनेछन् पक्कै पनि यो खेलहरूमा र त्यहीँबाट उनको नेपाली क्रिकेट टिममा आउन सक्ने सम्भावना बलियो बन्दै जानेछ। त्यस पछाडि अन्य लिगहरू, नेपाल प्रिमियर लिग जस्ता प्रतियोगिताहरू खेल्नेछन्, तब मात्रै नेपाली राष्ट्रिय टिममा आउने ढोका उनको खुल्न सक्नेछ। बेस्ट अफ लक आदिल आलम अन्सारीको लागि पनि। दर्शक महानुभावहरू, तपाईँले पनि लेखिदिनु होला पहिलो खेलमा नै डकआउट उनी भएका छन्, के कारणले उनी डकआउट हुन पुगेका छन् त, उनले प्रेसर महसुस गरेका हुन्, यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला कि आदिल आलम अन्सारीले राम्रो प्रदर्शन गरे भने नेपाली राष्ट्रिय टिममा स्थान बनाउन सक्लान्, त्यो बारेमा पनि लेखिदिनु होला। दर्शकवृन्द, नेपाली राष्ट्रिय टिमको प्लेइङ 11 को बारेमा पनि हामी चर्चा गर्नेछौँ। स्कटल्यान्डमा हुने ओडिआई लिग 2 को लागि र अभ्यास खेलमा कुन कुन खेलाडीहरूले अवसर पाउलान् यो बारेमा पनि मैले अर्को भिडियोमा अवश्य पनि चर्चा गर्नेछु। त्यसको लागि भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला, त्यस्तै गरी कमेन्ट पनि गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।